क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म मनिल केसी, म इमाडोलबाट। आज मैले एउटा सत्य घटना लेखेर पठाएको छु। सबैजनाको घटना सुनिसकेपछि मलाई पनि यो सत्य डरलाग्दो घटना जुन हामीसँग केही वर्ष अगाडि घटेको थियो, यो घटना मलाई सुनाउन मन लाग्यो, त्यसैले आज लेखेर पठाएको छु। तपाईहरूलाई कतिजनालाई भूत प्रेत आत्मामा विश्वास लाग्दछ? यदि लाग्दैन भने यो घटना सुन्नुहोस्, अवश्य तपाईहरूलाई यो भूत प्रेत आत्मामा विश्वास लाग्नेछ। किन भन्दा यो घटना नै त्यस्तै छ, एकदमै अलौकिक अनि रहस्यमय। आज सुनाउँछु म यो डरलाग्दो सत्य घटना। कृपया अन्तिमसम्म सुनिदिनुहोला। हामी सबैजनालाई एकदमै शान्त ठाउँ मनपर्छ, जहाँ वन जङ्गल हुन्छ अनि झरना, खोला, नाला, यस्तो ठाउँ सबैलाई मनपर्ने गर्दछ। हामीमध्ये कतिलाई थाहा छैन कि यस्तै ठाउँमा एकदमै तर्साउने गर्दछ। हो, मैले पनि सुन्न त सुनेको थिएँ यस्तो ठाउँमा धेरै तर्साउँछ, तैपनि मसँग त्यस्तो घटना कहिले पनि नघटेको हुनाले मलाई कहिले पनि त्यस्तो वास्ता नै लागेन, न त मेरो साथीहरूलाई पनि त्यस्तो वास्ता लाग्थ्यो नै। हामीले भूतको घटना त धेरै सुन्थ्यौँ, कहिले कुन साथीबाट, कहिले कुन साथीबाट, तैपनि त्यो सबै हामीले मजाकमा उडाउँथ्यौँ। एक दिन हामीसँग त्यस्तै घटना घट्छ भनेर त हामीले कहिले पनि सोचेका थिएनौँ। जुन बेला हामीसँग यो डरलाग्दो घटना घटेको थियो, त्यही बेलादेखि हामीले भूत प्रेत आत्मामा एकदमै विश्वास गर्न थालेका छौँ। जहाँसम्म मलाई लाग्छ, यो घटना सुनिसकेपछि सबैजनाले केही पाठ अवश्य सिक्नुहुन्छ होला। अब घटनातर्फ लागौँ। म बस्ने इमाडोल, इमाडोलकै घरकै नजिकको एक कलेजमा म पढ्थेँ। त्यो कलेजमा पढ्दाखेरि मैले केही साथी बनाएँ। हामी एकदमै मिल्थ्यौँ। हामी यताउति घुम्न जान्थ्यौँ। यस्तै घुम्न जाने क्रममा एक दिन चाहिँ इमाडोलबाट अलि टाढा घुम्न जाने प्लान बनायौँ। सबैजना साथी हामी इमाडोलकै थियौँ। हामीले प्लान बनाएको अनुसार हामीले पनौतीको पञ्चकन्या झरना हेर्न जाने प्लान बनायौँ। सबैजना राजी भइसकेपछि हामी एक दिन बिदाको दिन घरबाट सबैजना बाइकमा निस्कियौँ। हामी तीनवटा बाइकमा छजना थियौँ। छजना साथी हामी सबैजना पनौतीको त्यो ठाउँमा हामी जाँदै थियौँ। बाटोमा जाँदा एकदमै रमाइलो हुँदै थियो। साथीहरूसँग बाइकमा बसी टाढा घुम्न जाँदा छुट्टै मजा आउँछ। पछि त्यही मजा लिन जाँदा जाँदै यस्तो डरलाग्दो घटना घट्छ भनेर त हामीले कल्पना पनि गरेका थिएनौँ। साँच्ची जिन्दगीमा भोलि के हुन्छ कसैलाई पनि केही थाहा नै नहुने, भविष्यमा सायद के हुन्छ थाहा हुने भएको भए पक्कै पनि हामी त्यो ठाउँमा जाँदैन थियो होला अनि यस्तो डरलाग्दो घटना पनि घट्दैन थियो होला, जुन घटना अहिलेसम्म पनि दिमागमा ताजा छ। हामी पनौतीको बजार हुँदै हामी त्यो ठाउँमा जाँदै थियौँ। जाँदा जाँदै हामीले एउटा बोर्ड देख्यौँ। त्यो बोर्डमा लेखेको थियो पञ्चकन्या झरना। त्यो देखिसकेपछि हामीलाई खुसी लाग्यो। ओहो, ठाउँमा पुग्यौँ है भनेर हामीलाई अलिकति खुसी लाग्न थाल्यो। हामीले त्यहाँ देख्यौँ कि पनौती बजारभन्दा त त्यो ठाउँ एकदमै भिन्न थियो। अघिको ठाउँभन्दा शान्त थियो। त्यो ठाउँमा पुग्ने बित्तिकै खोला बगेको त्यो आवाज, त्यो कलकल बगेको आवाज सुन्दै एकदमै आनन्द आउन थाल्यो। अनि यताउति हेर्दा हरियाली, यो सबैदेखि मनमा एकदमै शान्त महसुस हुँदै थियो।
हामी आफ्नो बाटो जाँदै थियौँ। हामीले एक ठाउँमा बाइक रोकी अब त्यहाँबाट हामी त्यो झरना हेर्न जान लाग्यौँ। बाटोमा जाँदै गर्दा एउटा पुल आयो। त्यो पुलमा चाहिँ पानी मजाले बगिरहेको थियो। त्यो पानी बगिरहेको पुलमा जानको लागि हामीले सबैले जुत्ता खोल्यौँ। जुत्ता खोल्दै त्यो पानीमा टेक्दै हामी जाँदै गर्दा पानी चिसो भएको हुनाले छुट्टै मजा आउँदै थियो त्यो गर्मी महिनामा त्यो चिसो पानीमा हिँड्नको लागि। हामी सबैजना त्यो पुलको बाटो जाँदै थियौँ कि अचानक एकदमै अगाडिको साथी अचम्म तरिकाले झ्याम्म लड्यो। यो देख्ने बित्तिकै हामी सबैजना आत्तियौँ। त्यो साथी त न उठ्न सक्यो न त खुट्टा चलाउन सक्यो। त्यसपछि उसकै पछाडि भएको साथीले उसलाई उचाल्न खोज्यो। त्यो लडेको साथी त्यस्तो मोटो थिएन, त्यस्तो दुब्लो साथीलाई पनि उचाल्न नसकेको देखि हामीलाई त अचम्म लाग्यो। त्यो साथीले उचाल्न नसकेपछि हामीले पनि त्यो साथीलाई उचाल्न खोज्दा हामीले पनि उचाल्न सकेनौँ। एकछिनसम्म कोसिस गरिसकेपछि बल्ल हामीले त्यो साथीलाई उचाल्न सक्यौँ। सबैजना अचम्म मान्दै थियो, यस्तो कसरी हुन सक्छ, यस्तो दुब्लो मान्छेलाई पनि हामीले उचाल्न सकेनौँ भनेर हामीलाई अचम्म लाग्यो। त्यो साथी पनि अचम्म मान्दै थियो, होइन म किन उठ्न नसकेको, मलाई कसैले तानेर राखेको जस्तो महसुस हुँदै थियो भन्न थाल्यो। साथीले यस्तो भनेको सुनि अन्य साथी सबै हाँस्न थाल्यो। पक्कै पनि तँलाई भूत लागेको होला है भन्दै एकदमै मजाक गरी हाँस्न पो थाल्यो। मलाई चाहिँ त्यो मजाक लागेन। मलाई चाहिँ किन हो किन केही गडबड छ जस्तो लाग्न थाल्यो। कता हो कता मनमा चिसो पसेको जस्तो महसुस हुन थाल्यो। साथीहरू चाहिँ हाँस्दै थियो। त्यसपछि मैले भने कि ल अब यो मजाक छोडिदिउँ, हामी के को लागि आएका हौँ त्यसमा ध्यान दिउँ भन्दै हामी अब झरना हेर्न थाल्यौँ। हाम्रै नजिक, ठिक नजिक झरना बेसरी बगिरहेको थियो। त्यो चिसो बगिरहेको पानीमा टेकी त्यो एकदमै मजाले बगिरहेको झरना हेरी त मनमा एकदमै शान्त महसुस हुँदै थियो। एकछिनपछि त्यो ठाउँबाट हामी यताउति डुल्न गयौँ। हामी जाँदा जाँदै एउटा सानो पुल आयो। त्यो ठाउँमा चाहिँ मान्छे खासै थिएन, फाट्टफुट्ट मान्छे थियो। सुन्दरी जलमा जस्तो धेरै मान्छे चाहिँ थिएन। पनौतीको त्यो ठाउँ एकदमै राम्रो थियो, तैपनि खोइ किन हो किन मान्छे खासै थिएन। हामी त्यो सानो पुलको बाटो जाँदै थियौँ। एक एक गरी हामी त्यो पुलको बाटोमा हिँडिरहेका थियौँ। अचानक साजन भन्ने साथी पेट मिची मिची घोप्टो पर्दै ऐया पेट दुख्यो भन्दै छटपटाउन थाल्यो। यो सबैदेखि हामीलाई त एकदमै अचम्म लाग्यो। अघि भर्खरै मजाले हिँडिरहेको साथी अचानक त्यो पुलको बाटो हिँड्दै गर्दा त यस्तो अवस्था देखिसकेपछि सबैजना त हामी छक्क पर्यौँ। के गर्ने के नगर्ने भयो। त्यसपछि हामीले के भयो के भयो भन्दै साथीलाई समात्न थाल्यौँ। साथी त बोल्नै सकेन, छटपटाउँदै थियो। हुँदाहुँदै त्यो साथी ऐया ऐया भन्दै भुइँमा लड्न थाल्यो। त्यसपछि साथीलाई समाती हामीले एक ठाउँमा लग्यौँ। त्यही बेला म यताउति हेर्दै थिएँ कि अचानक मैले अलि पर झाडीमा एकजना मान्छेको छाया यताबाट उता हिँडेको मैले देखेँ। त्यो कुनै पनि मान्छेको छाया जस्तो त लागेन मलाई, एकदमै कालो थियो। त्यो समयमा घाम डुबिसकेको थियो। अचानक त्यस्तो कालो छाया यताबाट उता गएको देखि मनमा अचानक चिसो पस्यो। मैले साथीहरूलाई केही पनि भनिनँ। मलाई लाग्न थाल्यो कि पक्कै पनि त्यो झाडी पछाडि कोही मान्छे यताबाट उता हिँडेको होला जस्तो लाग्न थाल्यो। जुन बेला त्यो कालो छाया यताबाट उता हिँडेको देखेको थिएँ, जब त्यो छाया बिलायो त्यही बेला पेट दुखेको त्यो साथी पनि अया अया भन्न छोडिसकेको थियो। एकदमै अनौठो लाग्यो हामीलाई। अघिसम्म आफ्नो पेट समाती छटपटिरहेको साथी अब त केही नभएको जसरी उठ्न पो थाल्यो। यो देखि एकदमै अचम्म लाग्यो। हामीले साथीलाई सोद्धा पनि साथी आफै अचम्म मान्न थाल्यो। साथीले भने कि अघिसम्म बेसरी पेट दुखिरहेको थियो, अब त केही पनि नभएको जस्तो हुन थाल्यो। त्यसपछि मैले भने कि अब घाम डुब्न लागिसक्यो, अब यहाँबाट जानुपर्छ होला है भन्दै हामी सबैजना अब बाइक भएको ठाउँमा जान थाल्यौँ। अनि बाइकमा बसी हामी त्यहाँबाट फर्किन थाल्यौँ। हामी अघिकै बाटो फर्कँदै थियौँ। त्यो बाटोमा कोही पनि थिएन। दायाँतर्फ खोला थियो अनि त्यसपछि झाडी नै झाडी। हामी त्यो बाटो जाँदै थियौँ कि अचानक पर हामीले एकजना केटी आफ्नै तालमा नुहाउँदै थियो। यो देखिसकेपछि हामी सबैलाई अचम्म लाग्यो, किन भन्दा त्यस्तो समयमा त्यो केटी खोलामा एक्लै नुहाउँदै थियो अनि त्यो खोला त्यस्तो सफा पनि थिएन। अनि मेरो एकजना साथीले सोध्न थाल्यो कि होइन, यति राम्री केटी त्यो पनि खोलामा एक्लै नुहाउँदैछ, कस्तो अचम्म है। त्यही समयमा एकजना अर्को साथीले, त्यो साथी चाहिँ अर्कै बाइकमा पछाडि थियो, त्यो साथी अलि फटा थियो अनि चुलबुले स्वभावको थियो, राम्री केटी त देख्नै नहुने, चुलबुले भइहाल्ने। त्यही बेला त्यो साथीले पछाडि बसिरहेको अवस्थामा आफ्नो दुईटा औँला ओठमा राखी बेसरी सिटी बजाउन थाल्यो। त्यो बजाइसकेपछि मैले भने कि ओइ, यस्तो समयमा सिटी बजाउनु हुँदैन थाहा छैन, भूत आउला है भनेर मैले के भनेको थिएँ। त्यो साथीले मजाकमै हाँस्न थाल्यो। त्यसपछि हामी अलिअलि अगाडि के पुग्न लागेका थियौँ, हामीले देख्यौँ कि त्यो केटी त यस्तो राम्री थिइन् कि एकदमै गोरो छाला अनि सर्लक्क परेको कपाल अनि मिलेको जिउडाल। त्यो केटीले आफ्नो मुख तल झुकाउँदै अनि हातले पानी लिँदै आफ्नो जिउमा हाल्दै धुँदै थियो। त्यसपछि एकजना साथीले सोध्न थाल्यो कि तपाईँ कता बस्नुहुन्छ, एक्लै के गर्दै हुनुहुन्छ? यसरी सोधिसकेपछि त्यो केटीले अचानक हामीतर्फ हेर्न थाल्यो। त्यो केटी केही पनि नबोली हामीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। जब हामी त्यो केटीको नजिक पुग्यौँ, त्यसपछि अघिसम्म त्यस्तो राम्रै देख्ने केटी त अब त एकदमै डरलाग्दो पो देख्न थाल्यो। मा कसम, मैले त्यस्तो डरलाग्दो त कहिले पनि देखेको थिएन। अहिले पनि त्यो मुख सम्झँदा त जिउ नै एकदमै सिरिङ्ग भएर आउँछ। त्यो केटीको मुखमा त अचानक हामीले काँडा नै काँडा देख्यौँ अनि कालो आँखा, सेतो भाग नै थिएन। अनि त्यो केटी त अचानक बेसरी फ्याट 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 गर्दै एकदमै काम्न पो थाल्यो। यस्तो भयानक देखिसकेपछि त हामी त त्यहाँबाट भागम भाग भयौँ। त्यसपछि हामीले बाइक यसरी चलायौँ कि कुन बेला हामी पनौतीको बजार पुगेछौँ अत्तो पत्तो नै भएन। साँच्ची अहिले सम्झँदा त एकदमै डर लाग्ने गर्दछ। त्यसरी बाइक चलाएको अनुसार केही भएको भए धन्न हामीलाई केही पनि भएनछ। त्यसपछि पनौती बजार पुगिसकेपछि बल्ल बाइक रोकी हामी एक ठाउँमा बस्यौँ। सबैको मन एकदमै ढुकढुक हुँदै थियो। त्यसपछि त्यहाँ एकछिन पनि नबसी हामी त्यहाँबाट घरतर्फ लाग्यौँ। हामी सबैजना मेरो घर पुग्यौँ। घर पुगिसकेपछि एकछिनपछि त हामी सबैजना पालैपिलो बान्ता पो गर्न थाल्यौँ। यस्तो अवस्था देखिसकेपछि घरको मान्छे सबैजना आत्तिन थाल्यो। अनि सोधिसकेपछि मैले सबै घटना भनिदिएँ। घटना भनिसकेपछि बाबाले भन्नुभयो कि अब त धामी झाँक्री बोलाउनु पर्छ, नभए जे पनि हुनसक्छ। त्यो तिमीहरूले बाटोमा भेटेको त्यो पक्कै पनि किचकन्डी हुनसक्छ। त्यसले धन्न तिमीहरूलाई केही पनि गरेन, नभए त मार्थ्यो नै। त्यसपछि बाबाले धामी बाजेलाई बोलाउनु भयो। उहाँ चाहिँ इमाडोलबाट अलिकति टाढा बस्नुहुन्थ्यो। उहाँ आइसकेपछि हामीलाई हेर्नुभयो। धामी बाजेले पनि त्यही भन्नुभयो, त्यो हामीले भेटेको त्यो त किचकन्डी थियो। यदि हामीले त्यो किचकन्डीसँग बोली यताउति हिँडेको भए त्यसले हामीलाई आफ्नो बसमा पार्थ्यो नै। त्यसपछि त जे पनि हुन सक्थ्यो। धन्न हामी त्यहाँबाट समयमै भाग्न सफल भयौँ। अगाडि साथी अचानक आफै लडेको अनि हामीले उठाउनै नसकेको, अनि त्यसपछि झाडीमा यताबाट उता कालो छाया गएको, त्यो सबै त्यही ठाउँको एकजना मान्छेको आत्मा थियो। त्यसपछि धामी बाजेले भन्नुभयो कि एक हप्तासम्म फुकफाक गर्नुपर्छ। अनि धामी बाजेसँग हामीले एक हप्तासम्म फुकफाक गरिसकेपछि बल्ल हामी ठिक भयौँ। त्यसपछि त्यहाँदेखि अहिलेसम्म हामी त्यो ठाउँमा गएका छैनौँ। अहिले पनि त्यो ठाउँको बारे सोच्दा एकदमै डर लाग्ने गर्दछ। अनि त्यो किचकन्डीको मुख सोच्दा त अहिले पनि जिउ नै सिरिङ्गो हुन्छ।
यो घटनाबाट थाहा भयो कि भूत प्रेत आत्मा भन्ने चिज साँच्चीकै हुने गर्दछ। यसलाई हामीले विश्वास गर्नै पर्छ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म शीर्षक, म काठमाडौँबाट। आज मैले एउटा घटना लेखेर पठाएको छु। यो घटना चाहिँ यस्तै 8 वर्ष अगाडिको हो। यस्तो घटना त कसैलाई पनि नहोस्। अहिले पनि यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। म बस्ने ठाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो। त्यो अङ्कलले मलाई एकदमै माया गर्नुहुन्थ्यो। एक दिन त्यो अङ्कलको इनार नजिक मृत्यु भएको थियो। त्यो मृत्यु भइसकेपछि मलाई एकदमै दुःख लाग्यो। एक दिन चाहिँ शिवरात्रिको दिन थियो। आमा चाहिँ पहिलादेखि नै ब्युटी पार्लरमा काम गर्नुहुन्थ्यो। त्यो बेला हामी 9 बजे घर फर्कँदै थियौँ कि आमाले कोही रोएको जस्तो सुन्नुभएछ। उहाँको कानमा कोही कसैले बोलेको जस्तो आवाज सुन्नुभएछ। त्यो आवाजले के बोलेको त्यो चाहिँ बुझ्नु नै भएन। अनि यस्तै सुतिरहेको बेला कोही कसैले बाहिर ढोका ढकढक गरेको सुन्नुभएछ अनि बोलाएको पनि सुन्नुभएछ। त्यो आवाज कोही कसैको नभइकन त्यही बितेको अङ्कलको आवाज थियो। त्यस्तो सुनिसकेपछि आमालाई एकदमै डर लागेछ अनि बाबालाई उठाउन खोज्दा बाबा उठ्नु नै भएन। त्यो अङ्कलले बोलाएको आवाज मैले पनि सुनेको थिएँ। मलाई त एकदमै डर लागेको थियो। बाहिरबाट चाहिँ त्यो अङ्कलले ढोका खोल सोल्टिनी भन्दै थियो। आमा अनि मैले त्यो सुन्दै थिएँ। हामीलाई एकदमै डर लागिरहेको थियो अनि हामीले त ढोका खोल्ने आँट नै गरेनौँ। त्यो बेला बाबाले चाहिँ केही पनि सुन्नु भएनछ। अनि त्यो अङ्कल चप्पल पड्काउँदै मुख छाड्दै जानुभयो। त्यसपछि अचानक हाम्रो घरको पछाडिबाट खुसुक खुसुक आवाज आउन थाल्यो। त्यही अङ्कलको वाटरप्रुफ ज्याकेटको आवाज थियो। त्यसपछि हामीले बाबालाई उठायौँ। बाबालाई सबै घटना भनिसकेपछि बाबाले आफ्नो घर नजिकको छिमेकीलाई कल गर्नुभयो। त्यसपछि दुवैजना बाहिर निस्की यताउति हेर्दा कोही पनि भेट्नु भएन। त्यो अङ्कल त त्यहाँबाट गायब हुनुभएछ। भोलिपल्ट यो घटना हामीले छरछिमेकीलाई सुनायौँ। सबैजना तर्सिनुभयो। त्यही अन्तिमचोटि त्यो अङ्कल त्यसरी हामीलाई तर्साउन आउनुभयो। त्यसपछि कहिले पनि आउनु भएन। आशा छ यो घटना सबैलाई सुनाइदिनुहुन्छ होला।